हेलो साथीहरू, आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो पर्स बनाउन सिकाउँदैछु। बनाउन एकदम सजिलो छ, सिम्पल तरिकाले बनाउन सक्नुहुन्छ। कार्डहरू राख्न, कोइनहरू, पैसा पनि राख्न सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो पर्स बनाउनको लागि चाहिँ यसमा 25 घर राखेको छु। तपाईहरु आफ्नो इच्छा अनुसार र धागोको मोटाइ अनुसार कम या बढी राख्न सक्नुहुन्छ। 25 घर राखिसकेपछि यसरी एक सिक्री बनाउने अनि यो जुन यो सिक्रीको यो ब्याक साइडको यो घर चाहिँ यसरी एउटा घर स्किप गरेर यसरी यसरी उठाएर चाहिँ यसरी सिंगल क्रोसे बनाउने। यसरी यसरी यो पछाडिबाट सिंगल क्रोसे घर उठाएर चाहिँ यो लाइन चाहिँ यो 25 घर पुरै नै सिंगल क्रोसे ब्याक साइडबाट बनाउने यो सिक्रीको। यसरी मैले चाहिँ यो एक लाइन पुरै सिंगल क्रोसे बनाएर सकाइसकेको छु। फेरि हामी यहाँ एक सिक्री बनाउने, त्यसपछि फेरि यो फर्केर चाहिँ हामी प्रत्येक घरमा चाहिँ सिंगल क्रोसे बनाउने। यसरी हामीले चाहिँ यसमा केही बुट्टा सुट्टा युज गरेको छैन, सिम्पल सिंगल क्रोसेबाट चाहिँ यो पर्स बनाएको छौँ। त्यही भएर यो लाइन पुरै सिंगल क्रोसे बनाउने। मैले यो दोस्रो लाइन पनि सिंगल क्रोसे गरेर सकिसकेको छ। फेरि एक सिक्री बनाउने अनि फेरि हामी अघि जस्तै सिंगल क्रोसे नै बनाउने। यसरी यसरी हामीले चाहिँ प्रत्येक लाइनमा सिंगल क्रोसे गर्ने अनि लास्टमा गएर एक सिक्री बनाउने, फेरि सिंगल क्रोसे गर्दै फर्किने। यसरी चाहिँ हामीले यो 7.5 इन्च नपुगेसम्म यसरी नै सिंगल क्रोसे मात्रै बनाउने। लम्बाइ चाहिँ 7.5 इन्च पुर्याउने। यसरी मेरो चाहिँ यो 7.5 इन्च भइसकेको छ। यसरी चौडाइ चाहिँ 3.75 जति भएको छ। तपाईहरुलाई योभन्दा बढी चौडाइ मनपर्छ भने बढी गरेर हाल्न सक्नुहुन्छ। अब फेरि हामी एक सिक्री बनाउने। अब चाहिँ हामी यहाँ बटम होलको लागि घर छोड्छौँ। यसरी सिंगल क्रोसे यो पार्टमा चाहिँ हामी 10 घर सिंगल क्रोसे बनाउँछौँ। यसरी 1 2 3 4 5 6 7 8 9 10। यसरी 10 घर सिंगल क्रोसे बनाइसकेपछि यसरी 10 घरको सिंगल क्रोसे बनाइसकेपछि चाहिँ यहाँ म चाहिँ 8वटा सिक्री बनाउँछु। यो सिक्री चाहिँ हामीले बटम होलको लागि बनाएको। 1 2 3 4 5 6 7 8, 8वटा सिक्री बनाइसकेपछि 1 2 3 4 5 6 घरदेखि चाहिँ हामीले फेरि सिंगल क्रोसे बनाउने। हाम्रो चाहिँ यो साइडमा 10, यो साइडमा 10, बिचमा 5 घर हुन्छ 25। यो 5 घरमा चाहिँ मैले यसरी यो बटम होल राखेको छु। तपाईको बटम सानो छ भने चाहिँ कम घर पनि राख्न सक्नुहुन्छ। अब यो बाँकी रहेको पुरै घरलाई सिंगल क्रोसे गरेर बनाउने। अनि एक सिक्री गर्ने अनि यसलाई चाहिँ काटिदिने। यसरी हाम्रो चाहिँ यो पछाडिको पार्ट चाहिँ रेडी भइसकेको छ। यो यसरी यो पर्सको डिजाइन चाहिँ यस्तो बन्छ। यो चाहिँ हाम्रो पछाडिको पार्ट चाहिँ रेडी भइसकेको छ। अब हामीले चाहिँ यहाँ चाहिँ दुईवटा यता एउटा यता एउटा दुईवटा कलम बनाउने। त्यसको लागि चाहिँ अब चाहिँ हामी यो व्हाइट कलरको धागोले, सेतो धागोले चाहिँ हामी यहाँ कलमको लागि चाहिँ यो पार्टमा चाहिँ घर उठाउने। घर उठाउँदाखेरि चाहिँ यहाँ एक घर यता एक घर कम उठाउने। अघि 25 थियो भने अब हामीले 23 घर मात्रै उठाउने। यसरी यसरी एक घर, दुई, तिन। मैले घर उठाउँदा चाहिँ यो पार्टमा चाहिँ उठाएको छु, जसले घर टिपेर यो पछाडि साइडमा चाहिँ देखिँदैन यसरी, नत्र फेरि हाम्रो यहाँ सेतो लाइन देखिन सक्छ। यसरी यसरी म यो पार्टमा यो लाइनमा चाहिँ 23 घर उठाउँछु, एक घर यता एक घर यता छोडेर। यसरी चाहिँ मैले 23 घर एक लाइन उठाइसकेको छु यो ठाउँमा। अब फेरि एक सिक्री बनाउने। अघि जस्तो हामीले यो रेडमा जसरी नै घर बनाएको थियौँ सिङ्गल क्रोसे, त्यसरी नै यहाँ 23 घरको सिङ्गल क्रोसे बनाउने। यसरी एक, यसरी नै यो पुरै लाइन सिङ्गल क्रोसे बनाउने र यो 2.5 इन्च जति चाहिँ यो सिङ्गल क्रोसे मात्रै बनाएर सकाउने। फेरि हामी एक सिक्री बनाउने अनि यतापट्टि फर्किने र सिङ्गल क्रोसे फेरि बनाउने। यसरी नै सिङ्गल क्रोसे मात्रै बनाएर हामीले यो 2.5 इन्च नभएसम्म यो व्हाइट कलरलाई सरसर यसरी नै सिङ्गल क्रोसे मात्रै बनाउने। मैले चाहिँ यो 2.5 इन्च भइसकेको छ यो व्हाइट पार्ट। अब चाहिँ यो दुवै साइडमा चाहिँ म यसलाई चाहिँ सिलाउँछु। मैले चाहिँ यो एक साइडमा यसरी सिलाइसकेको छु, यो साइडमा पनि देखिएको छैन। यसरी नै हामीले यो साइडमा पनि सिलाउने। अब यसको लागि चाहिँ फर्स्टमा यसरी धागो छिराउने अनि यसरी हल्का तलको टिप्ने अनि माथिको गरेर यसरी चाहिँ सिलाउने। यसरी सिलाएर चाहिँ हामी यो एक राउन्ड यहाँदेखि यहाँसम्म सिलाएर सकाउने। यसरी मैले चाहिँ यो दुवै साइडमा सिलाएर सकाइसकेको छु। अब चाहिँ हामी फेरि यो पार्टमा अर्को एउटा यसरी पकेट बनाउँछौँ। यो पार्टमा हामीले यसरी बनाउँदाखेरि चाहिँ यसरी बनाउने अनि यसरी फोल्ड गरेर यहाँ बटम राख्ने हो। मैले यो फोल्ड गर्नको लागि चाहिँ 1.5 इन्च छोडेको छु यसरी। फेरि हाम्रो यहाँदेखि घर टिपेर यो 3 इन्चमा चाहिँ हामी यसरी 1.5 इन्च 1.75 इन्च जतिको पकेट बनाए नि हुन्छ, 2.5 इन्च जतिको बनाए नि हुन्छ। यहाँबाट फेरि हामी एउटा यस्तै पकेट बनाएर र सिलाएर पनि सकाउँछौँ। मैले चाहिँ यसरी दुईवटै साइडमा पकेट बनाइसकेको छु, यता र यता। त्यसपछि यसमा बटम पनि हालिसकेको छु। यसरी यो बनाउन चाहिँ एकदम सजिलो छ, युजफुल पनि छ। यसमा चाहिँ कोइन कार्डहरू, पैसा पनि राख्न सक्नुहुन्छ। आफ्नो इच्छा अनुसार साइज चाहिँ ठुलो या सानो बनाउन सक्नुहुन्छ। एकदम सजिलो र क्युट बनेर रेडी भएको छ। तपाईहरु पनि इजिली बनाउन सक्नुहुन्छ। प्याटर्न एकदम सजिलो छ, सिङ्गल क्रोसे मात्र। तपाईहरु पनि बनाएर युज गर्नुहुन्छ भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।